कार्यक्रमलाई भव्य सभ्य बनाउन र आउने नेतृत्वलाई चुस्त दुरुस्त नेतृत्व निर्वाचित गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू, पार्टीका विभिन्न तहका नेता कमरेडहरू सबैलाई हार्दिक अभिवादन नमस्कार टक्र्याउन चाहन्छु। खेलकुद क्षेत्र एउटा यस्तो क्षेत्र हो, अघि पनि चर्चा भइसकेको छ। हामी खेलकुदको माध्यमबाट जस्तोसुकै शक्तिशाली राष्ट्रलाई पनि हामी जित्न सक्छौँ। अरू क्षेत्रमा हामी कमजोर छौँ होला, तर खेलबाट हामी अरूलाई हराएर फर्किएका दृष्टान्तहरू धेरै छन्। हामीले खेलकुद महासङ्घको माध्यमबाट खेल क्षेत्रमा भएका समस्याहरूलाई पहिचान गर्ने, खेलाडीहरूको विकास गर्ने, खेललाई व्यावसायिक खेल बनाउने, अहिले भएको खेलकुद ऐन पर्याप्त छ भने त्यसको माध्यमबाट अगाडि बढ्ने, खेलकुद ऐनमा कतिपय कमी कमजोरीहरू छन् भने खेलकुद महासङ्घको तर्फबाट पार्टीलाई सुझाव दिँदै खेलकुद ऐनलाई समेत संशोधन गर्ने र खेलको माध्यमबाट हामी पार्टी निर्माणमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने गरेको कमिटी निर्माण गरेर जानुपर्ने एउटा अवस्थामा यो जिल्ला अधिवेशन भइरहेको छ। अहिले खेलाडीहरू, खेल प्रेमीहरू र खेलाडीहरू दुवै रहेर यो खेलकुद महासङ्घ बनेको छ र खेलकुद महासङ्घलाई अलिक बढी व्यावसायिक खेलाडीहरूलाई आबद्ध गर्दै यो कमिटी यसको सङ्गठन निर्माणमा माथिदेखि तलसम्म ध्यान दिनुपर्छ। अलिक प्रोफेसनल खेलाडीहरूलाई राख्दै जानुभयो भने मात्रै यो सङ्गठनको गरिमा अझै बढ्छ भन्ने मलाई लाग्छ। म प्रमुख अतिथि कमरेडलाई यसको महाधिवेशन गरिरहँदा, यसको विधान बनाइरहँदा अब विधान संशोधन पनि होला। अहिले पार्टीको मोर्चा सङ्गठनले कमिटीको सङ्ख्या सानो बनाउन भनेर निर्देशन गरेको छ। मैले यहीँ देखेँ मञ्चमा 6-7 जना खेलकुद महासङ्घका केन्द्रीय कमिटीका सदस्यहरू हुनुहुन्छ। खेलकुद महासङ्घको पनि तत्कालै महाधिवेशन हुने तयारी होला। खेलकुद महासङ्घ अब 151 सदस्य कमिटी केन्द्रीय कमिटीमा झर्नेछ। अहिले भएको 300 भन्दा ठुलो कमिटी अब आधाभन्दा सानो कमिटी हुँदैछ। त्यसले गर्दा अब कतिपय साथीहरूले जिम्मेवारीबाट त्यहाँबाट बाहिरिनु पर्ने अवस्था पनि हुनसक्छ, होइन हुन्छ। यो जनसङ्गठनमा मात्रै होइन, पार्टीमा पनि यो सिस्टम लागू हुँदैछ। आउने भदौमा हामी हाम्रो पार्टीको विधान महाधिवेशन गर्दैछौँ। पार्टीको विधान महाधिवेशनले पार्टीको कमिटीको सङ्ख्या समेत हामी घटाउँदैछौँ। केन्द्रीय कमिटीको सङ्ख्या घट्दा स्वाभाविक रूपमा आउने महाधिवेशनबाट केन्द्रीय कमिटीबाट अहिलेका केन्द्रीय कमिटीका सदस्यहरू धेरैले हामीले चाहिँ बिदा लिनुपर्ने हुन सक्छ। त्यसकारण यो पार्टीले यो किन यो पोलिसी ल्याइरहेको छ भने हामी माथि माथि धेरै भयौँ, माथि काम गर्नेको सङ्ख्या, माथि जानेको सङ्ख्या धेरै भयो, तल काम गर्नेको सङ्ख्या कम भयो भन्ने खालको विश्लेषण गरेर अहिले सबै तहका कमिटीहरूको सङ्ख्या हामी घटाउँदैछौँ। केन्द्रीय कमिटीको मात्रै सङ्ख्या घट्ने होइन, पार्टीका सबै तहका कमिटीहरूको पनि सङ्ख्या सानो हुने, जनसङ्गठनका पनि सबै तहका कमिटीहरूको सङ्ख्या सानो हुने सिस्टमबाट अहिले हामी गइरहेका छौँ। हामीले विगतमा ठुला कमिटीहरू निर्माण गऱ्यौँ, केही राम्रो भयो होला, तर कतिपय तल काम गर्ने साथीहरूको अभाव भएको कारणले यो खालको पनि परिस्थिति सिर्जना भएको कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र अर्को कुरा, खेल क्षेत्र भनेको खेलाडीहरू भनेको सबैभन्दा अनुशासित, शारीरिक सुगठनका लागि खेल, स्वास्थ्यका लागि खेल, राष्ट्रका लागि खेल अनि अनुशासित हुन्छन् खेलाडीहरू भन्ने एउटा दृष्टान्त छ। त्यस कारणले हामीले खेलकुद महासङ्घको माध्यमबाट हामीले पार्टीभित्र पनि एउटा मर्यादित पार्टी निर्माण गर्ने कुरा, अनुशासित पार्टी निर्माण गर्ने कुरा, अनुशासित कार्यकर्ता निर्माण गर्ने कुरामा त्यसको अगुवाई खेलकुद महासङ्घले लिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को, अहिले खेलाडी नभएको त म क्षेत्रै देख्दिनँ। खेल खेल्ने मात्रै होइन, व्यावसायिक रूपमा खेल खेल्ने मात्रै होइन, बिहान बिहान खेल्न नसक्ने मान्छे, बिहान एक्सर्साइज गर्न नसक्ने मान्छे अब विभिन्न खालका रोगहरूबाट सङ्क्रमित हुन्छ। त्यस कारणले खेलकुद महासङ्घको माध्यमबाट नेताहरूलाई पनि एक्सर्साइज गर्ने, खेल खेलाउने, कर्मचारीहरूलाई, अरूलाई, सबैलाई, सबै खालका पेसा व्यवसायमा भएका मान्छेहरूलाई पनि खेलप्रति आकर्षित गर्ने खालको कार्यक्रमहरू खेलकुद महासङ्घले ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। त्यतातर्फ यो अब भन्ने जिल्ला कमिटीको ध्यान जाओस्, सुनसरी जिल्लाले त्यसको सुरुवात गरोस् भन्ने पनि म शुभकामना राख्न चाहन्छु। र अन्तिममा तपाईँहरूलाई एउटा कुरा मात्रै भनेर म बिदा हुन्छु। अहिले हाम्रो पार्टीमाथि जुन ढङ्गले प्रहार भइरहेको छ, हुँदै नभएका कुराहरू, ओम्नीकाण्ड अनि गिरिबन्धु, अनेक खालका विभिन्न खालका हुँदै नभएका घटनाहरूलाई ल्याएर भ्रष्टाचार भयो भनेर भ्रम सिर्जना गर्ने कामहरू भएको छ र भ्रमको खेती गर्नका लागि त्यस्तै खालका फेक मिडियाहरू, फेक आइडीहरू निर्माण गरेर ती कुराहरूलाई दिन प्रतिदिन एउटा झुटको खेती गर्ने कामहरू भइरहेको छ। त्यो काममा समेत खेलाडी साथीहरू, खेलकुद महासङ्घमा आबद्ध भएका साथीहरूले यो कुरा बुझ्नुपर्छ। यो अब भन्ने जिल्ला कमिटीले तुरुन्तै जिल्ला कमिटीको कमिटी निर्माण भइसकेपछि प्रशिक्षण कार्यक्रमहरू आयोजना गरेर के के हुन् अहिले हाम्रो पार्टीमाथि लागेका यस्ता खालका भ्रामक प्रचारहरू, गलत प्रचारहरू के के हुन्, यसलाई कसरी चिर्ने, पार्टीले अगाडि सारेको जरा केन्द्रित अभियान के हो र हामी कसरी सबल र सक्षम पार्टी निर्माण गर्न सक्छौँ, सक्षम सङ्गठन निर्माण गर्न सक्छौँ, सशक्त सङ्गठन निर्माण गर्न सक्छौँ भन्ने विषय समेत प्रशिक्षणको विषय बनाएर तल तलसम्म लानुपर्छ र हामीले पार्टीलाई मजबुत बनाउन र पार्टीमाथि भइरहेका अनेकौँ खालका भ्रमहरूलाई चिर्नका लागि सशक्त ढङ्गले प्रतिवाद गर्न सक्ने खालको एउटा सक्षम र जुझारु टिम तयार गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ र म त्यो ढङ्गले अगाडि बढ्न सक्ने, त्यो ढङ्गले काम गर्न सक्ने टिम यो जिल्ला कमिटी बनोस् र जिल्ला अधिवेशन गरिरहँदाखेरि, जिल्ला कमिटी निर्माण गरिरहँदाखेरि सर्वसम्मत ढङ्गले तपाईँहरूले जिल्ला कमिटी निर्माण गर्नुहुनेछ भन्ने कुरा समेत राख्दै, त्यस समेत त्यो कुरामा समेत विश्वास गर्दै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।